देशमा विकास र समृद्धिको यात्रा सुरु हुनपर्छ भनेर मैले सुरुदेखि नै भनेको थिएँ। आज पनि म त्यो कुरा भन्न तयार छु। हामी सबैले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई ताली बजाएर अभिनन्दन गरौँ, मेरो आग्रह छ। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ पनि 14 वर्ष प्रजातन्त्रको लागि जेल बस्नुभयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दाखेरि तपाईँले धेरै आरो अवरो र चुनौती अप्ठ्याराहरू खेप्दै यो देशको प्रधानमन्त्री तपाईँ बन्नुभएको छ दोस्रो पटक। हामीलाई विश्वास छ, रिपोर्टर्स क्लब नेपाललाई विश्वास छ, यो देशको जनताले, यो देशको तमाम हरेक तह तबकाले तपाईँलाई मन पराउँछन्। त्यसैले आज तपाईँ सबैको अगाडि लोकप्रिय प्रधानमन्त्रीको रूपमा स्थापित हुनुभएको छ। आज रिपोर्टर्स क्लब नेपाल 23औं वर्षमा प्रवेश गरिरहँदाखेरि हामीले प्रमुख अतिथिको रूपमा तपाईँलाई बोलाएका छौँ। किन म यहाँहरू सबैलाई सञ्चारकर्मीलाई आग्रह गर्न चाहन्छु, यो कार्यक्रम सबै मिडियाबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। यहाँ हाम्रो बिचमा एउटा शालीन बौद्धिक नेता पनि हुनुहुन्छ, सबैले मानेको जनता समाजवादी पार्टीका कार्यकारी अध्यक्ष महन्त ठाकुर, तपाईँहरू सबैले ताली बजाएर होला पनि अभिनन्दन गर्नुहोस्। आग्रह छ। आज संयोग मिलेको छ सम्माननीय प्रधानमन्त्री, मैले धेरै शीर्ष नेताहरूलाई भनेको थिएँ, कतिपय नेताहरूले भन्नुभयो प्रधानमन्त्री आइहाल्नुहुन्छ तपाईँको कार्यक्रममा हामी किन आउनु पर्यो। मैले हो प्रधानमन्त्री आउनुहुन्छ भनेर भने, मैले भने खुलम खुला भने सम्माननीय प्रधानमन्त्री, मैले प्रचण्डसँग पनि कुराकानी गरेँ, उहाँले पनि मलाई फोन गर्नुभएको थियो, तपाईँको कार्यक्रमको प्रमुख अतिथिको मैले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नै हो भनेर भने। उहाँले भन्नुभयो ठिक छ प्रधानमन्त्री आउँदाखेरि मेरो आवश्यकता पर्छ र भनेर भन्नुभयो। मलाई धेरै शीर्ष नेताहरूले फोन गर्नुभएको थियो, म नाम भन्दिनँ, तर आज हामी गौरवान्वित छौँ, हामी आज खुसी छौँ, आज हामी हर्षित छौँ। आज हाम्रो कार्यक्रममा तपाईँ जस्तो यो देशलाई आमूल परिवर्तन गर्छु भनेर विकास र समृद्धिको यात्रालाई अगाडि बढाएर जसरी तपाईँ प्रधानमन्त्री बन्नुभएको थियो, तपाईँको 3 वर्ष कार्यकालमा तपाईँले के के गर्नुभयो आज तपाईँले सविस्तार बताउनुहुनेछ। मलाई विश्वास छ सम्माननीय प्रधानमन्त्री, किनभने तपाईँ एउटा भिजन भएको नेता हो। मैले बारम्बार भनेको छु, मैले बहस गर्दाखेरि सबैभन्दा बढी मिडियामा बहस गर्ने मान्छे मै हुँ सम्माननीय प्रधानमन्त्रीज्यू। यहाँ मन्त्रीज्यू हुनुहुन्छ, पार्वत गुरुङ सञ्चार मन्त्री हुनुहुन्छ, बसन्त रिमाङ भौतिक प्रधान मन्त्री हुनुहुन्छ, प्रेमाले वन तथा वातावरण मन्त्री हुनुहुन्छ। यहाँ धेरै मन्त्रीहरू आएर गइसक्नु भएको छ, धेरै नेताहरू आएर गइसक्नु भएको छ। मिडिया एलायन्सका अध्यक्ष भास्कर राजा पण्डिकार हुनुहुन्छ र धेरै तह तबकाका मान्छेहरू यहाँ हुनुहुन्छ, सामाजिक सेवाका विभिन्न तह तबकामा काम गर्ने सुरक्षा निकायका प्रमुख लगायत सबै पार्टीका नेताहरूलाई म स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। रिपोर्टर्स क्लब नेपालको पहिलो वक्ता र रिपोर्टर्स क्लब नेपाललाई उद्घाटन गर्ने सन्त नेता कृष्ण प्रसाद भट्टराई नै हो। उहाँले मलाई भन्नुभएको थियो पहिलो साक्षात्कार कार्यक्रममा, ऋषि बाबु रिपोर्टर्स क्लबको पहिलो वक्ता त म पनि, रिपोर्टर्स क्लबको इतिहास तपाईँले रच्न सक्नुहुन्छ भनेर मलाई कृष्ण प्रसाद भट्टराईले भन्नुभएको थियो। म गौरवको साथ सम्माननीय प्रधानमन्त्री तपाईँको अगाडि म भन्न चाहन्छु, रिपोर्टर्स क्लब नेपाललाई मैले जसरी 23 वर्ष हाँकी, आज म छाती फुलाएर भन्न सक्छु मैले नेपाली पत्रकारितामा यो देश र जनताको लागि काम गरेको छु जसरी तपाईँले गर्नुभएको छ। नेपाली पत्रकारिताको माध्यममा मैले जीवनमा धेरै कठिन यात्रा पार गरेको छु सम्माननीय प्रधानमन्त्री। म इतिवृत्तान्त यहाँ सबै कुरा बताउन चाहन्न। 23 वर्षसम्म रिपोर्टर्स क्लब नेपाललाई ल्याउनको लागि मलाई धेरै चुनौती, धेरै अप्ठ्यारा, धेरै सङ्घर्षका यात्राहरू मैले पार गर्नु पर्यो सम्माननीय प्रधानमन्त्री। म एउटा गाउँको ठिटो ज्यामरुङबाट काठमाडौँ प्रवेश गरेको 2046 सालको जनआन्दोलनमा 7 दिन जेल परेको 14 वर्षको उमेरमा। तपाईँ 14 वर्ष प्रजातन्त्रको लागि जेल बस्नुभयो, जेलको काल कोठडीमा तपाईँ बस्नुभयो। तपाईँले भन्नुभयो म प्रजातन्त्र न्यायसँग सम्झौता गर्दिनँ। मैले पनि भने म 14 वर्षको उमेरमा जेल पर्दाखेरि यही पुलिस क्लबमा म थिएँ, अहिले नेपाल पुलिस क्लबको रूपमा परिचित छ। म यही पुलिस क्लबमा मलाई थुनिएको थियो। 7 दिन मैले भनेको थिएँ जबसम्म नेपालमा प्रजातन्त्र आउँदैन म यहाँबाट निस्कन्न भनेर सम्मानित प्रधानमन्त्री। मेरो पत्रकारिताको इतिहासको कुरा गर्दा मैले 46 सालको आन्दोलन सँगसँगै नेपाली पत्रकारिता मैले काम गरेको हुँ। आज रिपोर्टर्स क्लब नेपालको 23औं वार्षिक उत्सव यहाँ मनाइरहँदाखेरि मैले मुलुकको एउटा सफल प्रधानमन्त्रीको रूपमा प्रमुख अतिथि बनाइरहँदाखेरि भोलि धेरै न्युज बन्न सक्छ, धेरै समाचारहरू बन्न सक्छ।
मलाई कुनै पनि डर छैन। ऋषि धमला जमिनबाट उठेर आएको व्यक्ति हो सम्माननीय प्रधानमन्त्री। जसरी तपाईँ नेपाली जनताले मन पराएर निर्वाचित प्रधानमन्त्री हो, त्यसै गरी नेपाली पत्रकारितामा म जिरोबाट यहाँसम्म आइपुगेको व्यक्ति हो। मलाई भन्न कुनै डर छैन, कुनै लाज छैन, कुनै हिचकिचाहट छैन सम्माननीय प्रधानमन्त्री। मेरा यात्राहरू, मेरा ती सङ्घर्षहरूसम्म आज आइपुग्दाखेरि मैले 4-5 वटा मिडियाको नेतृत्व गर्ने मौका पाएँ सम्माननीय प्रधानमन्त्री। आज prime time television, Divyadarshan television, Nepali radio network, radio NRN लगायत रिपोर्टर्स क्लब र रिपोर्टर्स नेपाल.com लगायत धेरै मिडियाको मैले नेतृत्व गरेको सम्माननीय प्रधानमन्त्री। म एउटा साधारण किसानको छोरो हुँ। आज यो देशको, नेपालको विकास र समृद्धिमा नेपाली पत्रकारिताले अब फड्को मार्नुपर्छ, व्यावसायिक पत्रकारिता अगाडि बढ्नुपर्छ भनेर लगातार लागेको व्यक्ति हुँ। त्यसैले आज सम्माननीय प्रधानमन्त्रीज्यू र महन्त ठाकुरलाई साक्षी राखेर म भन्न चाहन्छु, हाम्रो देश भनेको पहाड, हिमाल, तराई र मधेस मिलेर बनेको छ। केपी शर्मा ओली र महन्त ठाकुर मिलेर यो देश बनाउनु छ। एकपल्ट मेरो आग्रह छ, अनुरोध छ, देशमा विकास गरौँ, मिलेर गरौँ, देशलाई बनाऊ, मेरो आग्रह छ। प्रचण्डजी, माधवकुमार नेपाल, अब धेरै शेरबहादुर देउवा, मैले सबैलाई भनेको छु, देशमा फेरि पनि सहमति, सहकार्य र एकता आजको अनिवार्य आवश्यकता हो। तर देशमा किन सहमति हुन सकेन? प्रधानमन्त्री, तपाईँले जुन किसिमको काम गरिरहनु भएको छ, धेरै तपाईँले अन्तर्वार्तामा भन्नुभएको छ, बाधा अडचन आउँदा आउँदै पनि मैले देशको मुहार फेरेको छु, विकास र समृद्धिको लागि मैले जग पछाडेको छु। यो जगले आउने पुस्ताले तपाईँलाई सम्झिरहनेछन्। केपी शर्मा ओलीले सुरु गरेको विकास र समृद्धि सगरमाथाको शिखरमा पुगोस्, देशमा आमूल परिवर्तन होस् र सबै जनता खुसी र एकदम आत्मसन्तुष्टिको साथ बाँच्न। सम्मानित प्रधानमन्त्री, रिपोर्टर्स क्लब नेपालले आफ्नो 23औं वर्षको यात्रा पार गरिरहँदाखेरि धेरै पुरस्कारहरू स्थापना गरे। सम्माननीय प्रधानमन्त्री, आज म दाबीका साथ भन्छु, नेपालमा पहिलो पत्रकारिताको क्षेत्रमा पुरस्कार स्थापना गर्ने रिपोर्टर्स क्लब नेपाल हो। तारिणी प्रसाद कोइरालाबाट सुरु भएको पत्रकारिता पुरस्कार आज मदन भण्डारी पत्रकारिता पुरस्कारसम्म आइपुग्दा रिपोर्टर्स क्लब नेपालले सबै क्षेत्रलाई समात्यो, सबै क्षेत्रलाई समेटेको छ। सम्माननीय प्रधानमन्त्री, सबै क्षेत्रलाई, सबै तह र तब्कालाई हामीले समेटेर नेपालको पत्रकारिताको क्षेत्रमा लाग्ने युवा उत्साहित र परिपक्व पत्रकारहरूलाई अभिनन्दन गर्छौँ, पुरस्कृत गर्छौँ। आज मदन भण्डारी पत्रकारिताबाट को पुरस्कृत हुँदै हुनुहुन्छ तपाईँलाई थाहा छ। हामीले रेडियो सञ्चार क्षेत्रको कुरा गर्दाखेरि अथवा मदन भण्डारीसँग निकट रहेर काम गरिरहँदाखेरि त्यतिखेर गोपाल गुरुङाई भनेको सबैले चिनेको नाम आज हामी पुरस्कृत गर्दैछौँ। मदन भण्डारी पत्रकारिता पुरस्कारबाट 1 लाख रुपियाँ दिएर आज हामीले, किन भन्दाखेरि नेपाली पत्रकारिताको क्षेत्रमा धेरै मान्छेहरू छन्, योग्य स्वच्छ मान्छे छन्।